देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा, उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्ततः पराजित हुनेछन्। दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने। यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन। ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। चाहे तपाईँ बालेन भन्नुहोस् या हर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ र?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र यो प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आजको परिस्थिति सिर्जना हुने प्रसङ्गका विषयमा प्रवेश गर्न चाहन्छु। मैले 5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु। 2021 साल कार्तिक 6 गते मलाई पठाइएको कथित स्पष्टीकरण पत्र हेर्दा एमालेको इतिवृत्तान्तको सम्झना भयो। आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? विद्यार्थी आन्दोलनको क्रममा तत्कालीन पञ्चायती सरकारले 2032 सालमा केन्द्रीय कारागारमा थुनेको बेला त्यही नै मैले राधाकृष्ण मैनालीको हातबाट पार्टी सदस्यता पाएको थिएँ। अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका रूपमा पुनर्गठन भएपछि कारागारमा प्रतिक्रियावादीको घेरामा लिएको सदस्यता मान्य नहुने भन्दै पुनः सदस्यता लिएको थिएँ। पार्टी सदस्यता लिनुभन्दा 2 वर्ष अगाडिदेखि नै म प्रगतिशील राजनीतिमा क्रियाशील थिएँ। यसरी 51 वर्षको राजनीतिक जीवनमा मैले विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार र पार्टी सङ्गठनको निर्माण, सञ्चालन र विस्तारमा निरन्तर योगदान गरेँ। पार्टी र सरकारका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर देश, जनता र पार्टीप्रति इमान्दारीका साथ, कुशलताका साथ काम गरेँ। पार्टीमा विभिन्न समयमा उत्पन्न आन्तरिक समस्या र विभाजनलाई समेत मध्यस्थ र वार्ताकार भएर समाधान गर्न र रोक्न भूमिका निर्वाह गरे। यातायात र सञ्चारको अभाव भएको सुदूरपश्चिममा पार्टी सङ्गठन निर्माण र विस्तारमा नेतृत्वदायी भूमिका खेले। पार्टीका ठुला नेताहरूको प्रयासबाट समेत विस्तार हुन नसकेको प्रवास क्षेत्रको कामको जिम्मेवारी दिइएपछि संसारका 24 देशहरूमा नेपालीहरूका बीच सङ्गठन निर्माण र विस्तारको काम गरे। शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पुरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखेँ। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरेँ। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नुभएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका, अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विवादलाई रोक्न भूमिका निर्वाह गर्ने अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीमरावलाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौँ सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरि नै रहे। कुनै मतभेद, कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सृजना गर्ने नाटक किन बनाइयो? गत जेठमा उपमहासचिव प्रदीप गेवाली कार्तिकको दोस्रो हप्ता थायी कमिटी सदस्य कर्ण थापाको निकै प्रयासपछि अध्यक्ष केपी ओलीसँग कार्तिक 13 गते कुरा गर्ने तय भएकोमा हठात केपी ओलीबाटै रद्द किन गरियो? यसो गरे तापनि मैले राम्रो आशयका साथ सोही दिन अपराह्न केपी ओलीका प्रमुख स्वकीय सचिव र सचिवसँग फोन गरी कुरा गर्न समय मिलाउन आग्रह गरे। समय मिलाउने भनियो, खबर नआएपछि सोझै केपी ओलीलाई फोन गर्दा उठेन र पछि कुनै जवाब आएन। कार्तिक 14 गते उपमहासचिव विष्णु रिमाल, 15 गते प्रदीप गेवाली, 16 गते उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे, 17 गते वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव गोकर्ण विष्ट र थायी कमिटीका सदस्य छविलाल विश्वकर्मा, 18 गते विष्णु पौडेलसँग कुरा गरी अध्यक्ष ओलीसँग वार्ताको प्रस्ताव गरेको थिएँ। यही अवधिमा सचिवालयका केही सदस्यसँग फोन गर्ने प्रयास सफल भएन भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव योगेश भट्टराईलाई फोन गर्दा पछि गर्ने भनिएकोमा कुरा हुन सकेन। यस सम्बन्धमा केपी ओली निकट भनिएका प्रदेश र जिल्लाका कतिपय नेताहरू समेतसँग मेरो कुरा भयो। यति गर्दा पनि मसँग कुरा नगर्नुको कारण केपी ओलीमा रहेको दम्भ, बदला, निषेध, दुराग्रह र अहिष्णु प्रवृत्ति थियो भन्ने स्पष्ट हुँदैन र? अनि अहिले आएर भीमरावले पार्टीसँग सम्पर्क गरेन र कुनै कुरै गर्न चाहेन भन्नु कुप्रचारको भद्दा शैली होइन र? पार्टी विरोधी बिचौलिया र दलालहरूसँग हातमालो गर्ने तर मसँग कुरासम्म गर्न नचाहने र सदस्यबाट निष्कासन गरिएको निर्णय गर्नेहरूले उल्टै मैले कुरा गर्न र सुन्न नचाहेको भनी कुप्रचार गर्नु दुष्टता ठहरिँदैन र? राष्ट्रको हित, सिद्धान्त, आदर्श, जनाधिकार, विधि, पद्धति तथा पार्टी एकतालाई गौण ठान्दै पद र स्रोतका लागि तल्लीन हुनेले देशभक्त, समानता, न्याय, विधि, सुशासन र इमान्दारीका पक्षधरलाई दुत्कार्नु मलाई आश्चर्य लागेको छैन। केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश, स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धप्पा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल सिन्हालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र? सदस्यताको खारिजबाट मेरो मन मस्तिष्कमा अङ्कित मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन। त्यस्तै पार्टी कार्यकर्ता र जनसमुदायको हृदयमा म प्रति रहेको धारणा, सद्भाव र स्नेह कदापि मेटिने छैन। मैले 50 वर्षअघि राजनीतिमा पाइला टेक्दा देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमानको लागि जुन सङ्कल्प, दृढता र समर्पणको बाटो समातेको थिएँ, अहिले पनि म त्यसमा उच्च मनोबलका साथ दृढ छु। देशभक्त न्यायप्रेमी जनताको साथ निरन्तर मात्र होइन, अझ व्यापक हुनेमा म विश्वस्त छु। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्न मन लागेको थिएन, तर कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। जीवन र जगतमा झैँ पार्टीमा अन्तर्विरोध थिए, छन् र हुनेछन्। अन्तर्विरोधको व्यवस्थापन गर्ने दायित्व नेतृत्वको हुन्छ। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इति वृत्तान्तको सम्झना भयो। अनि आश्चर्य लाग्यो, स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मैले भनिरहनु पर्दैन, म कार्तिक 6 गतेसम्म महाधिवेशन प्रतिनिधि परिषदको सदस्य नै हुँ। गाउँ बस्तीमा जाँदा मलाई कुनै पद नभएको भन्ने निषेध गर्न लगाइए पनि उक्त पद भएकाहरूलाई महाधिवेशन प्रतिनिधि परिषदको सदस्य बनी आसन ग्रहण गराइएको मैले देखेको र जानेको थिएँ। म सदस्य पनि त हुँ नि, तर मलाई पार्टी गतिविधिमा निषेध गरिएका अनेकौँ घटनाक्रमले सम्झायो। यसरी कुनै स्थान उल्लेख नहुनु केपी ओली गुटको मप्रतिको चरम द्वेष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मातृभूमि जागरण अभियान भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। 1, 2, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बिचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको हो। धन्यवाद। ल, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। अहिले बिदा पाउँ। उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या हर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल, या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ र? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने। यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ। समुदाय, जाति, धर्मको परिचय भेटिने छैन, अर्थात् देशको परिचय मेटिने, त्यहाँ कुनै जाति समुदाय कसैको परिचय भेटिने हुन सक्दैन भन्ने मान्यताका साथ अगाडि बढ्नेछौँ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। आज यहाँ यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। आगामी दिनमा पनि यो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, हाम्रा दुई छिमेकी शक्तिशाली देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशको भविष्यलाई सुनिश्चित सुखमय बनाउने, आज मैले अघि नै भने देश रित्तिन लागेको छ, हाम्रो मर्यादामा कुण्ठित हुन लागेको छ, त्यसबाट देशलाई मुक्त गर्ने काममा यहाँहरूको सहयोग सद्भाव रहनेछ। र आज जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो सन्देश तपाईँहरूको मनमा अङ्कित हुनेछ र तपाईँहरू जहाँ जहाँ जानुहुनेछ त्यो सन्देश फैलिनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यदि पत्रकार साथीहरूका केही संक्षिप्त प्रश्न र कुनै टिप्पणी छन् भने त्यसको लागि म हार्दिक निमन्त्रणा गर्दछु।